र अहिले हामी यहाँ रङ्बुलदेखि केही तल अप्पर कलेजभेल्लीमा आइपुगेका छौँ। र यहाँ अप्पर कलेजमा हामीसँग उहाँ अप्पर कलेजभेल्लीको निवासी श्रीमान दिपक थुलुङ हामीसँग उपस्थित हुनुहुन्छ र आज उहाँसँग केही कुराकानी गर्न लागिरहेछौँ। विशेष उहाँले यहाँ डल्ले खोर्सानी, चियापत्ती, अरू के के रोप्नुभएको छ तपाईँले?
अलैँची, एन्जेलिया, गोदावरी,
अलैँची, यस्तै जस्तै फुलहरूमा एन्जेलिया, गदावरी, माछा पालनहरू पनि गर्नुभएको छ नि, मौरी पालन, माछा पालन, यस्तै प्रकारले धेरै कुरोहरूमा उहाँले आफ्टर रिटायरमेन्ट चाहिँ उहाँले यस्ता धेरै कुराहरू उहाँले गर्नुभएको रहेछ र उहाँसँग हामी धेरै केही कुराकानी गर्न लागिरहेको छौँ।
मौरी पालन।
यहाँ देख्दै गर्नुहुन्छ यहाँ चियापत्ती, मौरी पालन, यस्तो जस्तो अहिले डल्ले खोर्सानी, यस्तो त धेरै उहाँले उब्जनी गर्नुहुँदो रहेछ र उहाँसँग हामी कुरा गर्न लागिरहेछौँ। यो चाहिँ तपाईँको कम्पोज मल र सँगसँगै अलैँची पनि यहाँ रोप्नु भएको रहेछ र यो अलैँची पनि सानो, अलैँचीको पनि सानो तपाईँहरूलाई दृश्य देखाइरहेको थिएँ। यो अलैँची पहिलादेखि लाउनु भएको कि भर्खर रोप्नु, भर्खर जस्तो छ यो त?
यो मैले 2018मा लगाएको, झन्डै 2000 जस्तो बच्चा गाछहरू लगाएको छु।
अलैँची है। यो अलैँची कहाँदेखि ल्याउनु भयो?
अलैँची घरकै यो रामसाई, चिबेसाई र तीन प्रकारको अलैँचीहरू छ, गोलसाई।
निकै खेतीपाती गर्नुभएको रहेछ तपाईँले है। यो अलैँची भर्खर भर्खर भनेपछि अहिले फल्नु चाहिँ फलिएको छैन, अहिले फल्नु चाहिँ फलेको छैन होला अहिले।
हजुर, अब यो अर्को वर्षदेखि चाहिँ यो फल्नु सुरु हुन्छ।
र उहाँले धेरै नै कसरत, धेरै नै कोसिस गर्नुभएको रहेछ। भन्छ मान्छेले कोसिस चाहिँ सफलताको मार्ग हो भन्ने, उहाँलाई देखेर चाहिँ आज धेरै नै इच्छा जागरुक भएको छ म कहाँ पनि। र दर्शकवृन्द देख्नुहुँदैछ यहाँ माछाको कुवा पनि उहाँले रेडी गरिसक्नु भएको रहेछ। यो माछाको कुवा निकै लामै ठुलै प्लान जस्तो देखिँदैछ। यो माछाको कुवा चाहिँ तपाईँले कति फिटको बनाउनु भएको यो?
40 बाई 12।
40 बाई 12 है। माछा चाहिँ तपाईँको रेडी छ, अब हाल्नुपर्छ कि? ए, र देखिसक्नुभयो यो माछाको कुवा हो। यो उहाँले यहाँ पनि एकदमै एन्जिलिया है, यो चाहिँ एन्जेलिया पनि निकै लाउनु भएको रहेछ है। त दर्शक पनि यो चाहिँ उहाँको न्यू प्लान्टेसन चियापत्ती चाहिँ बच्चा अहिले निकै नै हुर्किसकेको रहेछ यो। र उहाँ सँगसँगै त्यहाँ के हो यो सिबीहरू पनि निकै नै रोप्नु भएको रहेछ। र अहिले हामी यहाँ कति बच्चा लाउनु भएको छ तपाईँले
यसमा झन्डै 10,000 जस्तो चाहिँ मेरो बच्चा गाछहरू छ।
यहाँ मुनतिर है?
हजुर,
यहाँ मुनि छ अझै।
हजुर
अन्त तपाईँले त्यो कम्पोज मल बनाउनु भएको रहेछ नि त्यहाँ, त्यो कम्पोज मल चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
हजुर। यसमा यो प्योर अर्ग्यानिक, यसमा चाहिँ गाईको पिसाब हालेर 200 लिटर गाईको पिसाब हालेर बनमारा, तितेपाती, सिस्नो, ढोक्रे फुल हालेर चाहिँ यो चियापत्तीमा हाल्ने, फुलतिर हाल्ने, अर्ग्यानिक, एकदमै प्योर अर्ग्यानिक हो मेरो।
अच्छा, त्यो चाहिँ चियापत्ती, ए के भन्नुभयो, तितेपाती,
बनमारा, सिस्नो,
सिस्नो हालेर चाहिँ अन्त गाईको मल, ए पिसाब है।
गाईको पिसाब। हजुर।
अच्छा, त्यो गरेर चाहिँ त्यो कम्पोज मल गर्नुहुन्छ। त्यसलाई के, त्यसलाई पकाउनुहुन्छ कि खाल्टामा हालेर?
त्यसमा चाहिँ त्यो पानी अब 1 लिटर पिसाब छ भनेदेखि 10 लिटर पानी हालेर चाहिँ चियापत्तीमा फुलतिर चाहिँ स्प्रे गरिदिने गरेको छु।
अच्छा, र दर्शक पनि देख्नुहुँदैछ यहाँ उहाँले खेतीपाती सँगसँगै कम्पोज मल पनि आफै स्वयं बनाउनु हुँदो रहेछ। यो कम्पोज मल रहेछ उहाँको, यो सब कम्पोज मल गर्ने खाल्डाहरू बनाउनु भएको रहेछ। र अनि पर माछाको कुवा पनि, माछा कुवातर्फबाट पनि हामी गइरहेका छौँ। र यो चाहिँ उहाँको माछाको कुवा बनाउनु भएको रहेछ उहाँले। निकै ठुलै प्लान जस्तो प्लान गर्नुभएको रहेछ यहाँ माछा कुवाको लागि उहाँले। र दर्शक पनि देख्नुहुँदैछ यहाँ उहाँको माछाको कुवा। र यो चाहिँ के बनाउनु भएको तपाईँले?
यो यसमा चाहिँ एकपट्टि हाँस राख्ने, एकपट्टि खरायो राख्ने बनाएको नि।
यो चाहिँ अच्छा,
हजुर, एकपट्टि हाँस राख्छु, एकपट्टि खरायो राख्ने।
माछा पहिला पाल्नु भएको थियो कि अब फर्स्ट टाइम हो तपाईँको यो?
यो अलिक कुवा लिक भएर चाहिँ मैले यसलाई राम्रोसितले बनाएर कलरहरू गरेर चाहिँ माछा फिसिङ गर्ने बनाउँदैछु नि।
यहाँ मुनितिर फेरि रिसोर्टहरू टुरिज्मबाट पनि निकै मान्छे आउँछ नि त है यहाँ मुनि।
हजुर, यहाँ रिसोर्टमा आउनेहरूले माछा फिसिङहरू गर्ने।
अच्छा, हजुर, अच्छा, डल्ले खोर्सानी निकै लाउनु भएको रहेछ। यो मुनि चाहिँ यो चाहिँ चियापत्ती बिउ हो। र डल्ले प्रायः प्रायः फलेको रहेछ, कति फल नै फुल्दै रहेछ है। यो कति महिनामा फल्छ डल्ले खोर्सानी चाहिँ?
डल्ले खोर्सानी यो अस्ति फेब्रुअरीमा लगाएको,
कति महिना जस्तो लाग्छ यो
फेब्रुअरी, मार्च, अप्रिल, मे, अगस्त, 6-7 महिनामा चाहिँ फल्छ, तपाईँको फल्नु सुरु हुन्छ।
डल्ले है? यो चियापत्तीको बच्चा चाहिँ कसरी लाउनु भयो?
यो फेब्रुअरीमा छरेको,
होइन नि, मिन्स के यो सिड हुन्छ कि यसको?
यसको दाना छरेको नि।
अच्छा, दाना छ ल। यो चाहिँ
यो बिटको,
बिट पनि निकै लाउनु भएको रहेछ नि। बिट
यो चाहिँ सिनेरिया फुल।
यो चाहिँ फुल लाउनु भएको।
सबै यतातिर यतापट्टि यो के लाउनु भएको यता?
सिमी गाजर गाजर उक्टो प्लास्टिकबाट बैगुन टिप्दै गरेको टिप्दै
यहाँ यो बैगुन पनि फलाउनु भएको छ?
छ।
सबै फल्दो रहेछ है फल्नु चाहिँ तर।
उयो पनि फल्यो।
यो बैगुन
फलाफल एकपल्ट लाग्नु पर्ने नि बुढोले है, ठिक देख्थेँ नि।
हजुर,
बैगुन टिप्दै
बैगुनको चाहिँ के लाउनुहुन्छ तपाईँले?
यो बैगुन
बैगुन
यो टिप्छ
खिच्यो
हजुर, के
गाजर।
यो गदर मात्रै हाल्नुभएको छ तपाईँले?
हजुर,
कति भेराइटी छ गदर?
यसमा 100 भेराइटी छ।